दर्शकबिन यो देख्न सक्नुहुन्छ तपाईँ, यहाँभित्र यो छिर्ने यो ह्याप्पी ल्यान्डमा छिर्ने गेटमा यहाँ चाहिँ यो टिकट कटिङको लागि चाहिँ लाइनमा बसेको र यो सबै जति देखिरहनु भएको छ अगाडि यहाँ चाहिँ भारतबाट आउनु भएको रहेछ र उहाँहरू चाहिँ यहाँभित्र प्रवेश गर्नका लागि टिकट खरिद गर्दै हुनुहुन्छ। अहिले म यो ह्याप्पी ल्यान्डभित्र छिरिसकेको छु र यो भित्रको प्रवेशद्वार सँगसँगै रहेको यो इन्ट्रान्स हो र यहाँ कृत्रिम रूपमा बनाइएका यो मनोरञ्जन प्रदान गर्ने थलो यसरी बनाइएको रहेछ। देख्न सक्नुहुन्छ तपाईँ यहाँ माथि पिङ र यसमा टिकटको दाम कति लियो? टिकटको मूल्य 200। यो पर व्यक्ति बराबर 200 रुपियाँ टिकट अहिले कायम गरिएको रहेछ यहाँ चाहिँ। र यसमा चाहिँ रोटेपिङ फ्रीमा खेलाइँदो रहेछ र यो सँगसँगै तपाईँको जिप लाइन पनि रहेछ। यसको दूरी चाहिँ अब कति छ, एउटा डाँडादेखि पल्लो डाँडा रहेछ क्यारे। जिप लाइनको लागि चाहिँ यो निर देख्न सक्नुहुन्छ, यता माथिबाट जिप लाइन रेडी गर्दछ र यो जिप लाइनको चाहिँ पैसा पर्दछ। केटाकेटीको लागि पनि जिप लाइन चाहिँ रहेछ यहाँ। र यो माथि चाहिँ ठुलोको रहेछ। अहिले अब अवस्था हेरेर त्यो जिप लाइन पनि हामी गर्छौँ। कृत्रिम रूपमा बनाइएको यो पानी यो छतबाट चुहिराखेको छ। यहाँ मुनि पोखरी छ। यो चाहिँ कस्तो भने टोटली कृत्रिम रूपमा बनाइएको हो यो मनोरञ्जन प्रदान गर्नकै लागि। र यो खालको भिजन, यो खालको योजना चाहिँ जहाँनिर हाम्रो पहाड छ, पहाडमा चाहिँ तपाईँको पानीको स्रोतहरू प्रशस्त मात्रामा हुन्छ होइन, टावर पनि निर्माण गर्नु पर्दैन। र यो खालको तपाईँको मनोरञ्जन प्रदान गर्ने कृत्रिम वस्तुहरू निर्माण गर्ने हो भने त्यो पनि निकै राम्रै चल्छ भन्ने मलाई लाग्छ। यो चाहिँ तपाईँको सरकारले र तपाईँको सम्बन्धित निकायले ध्यान दिनुपर्ने आवश्यकता देखिन्छ। यो चाहिँ ल हेर्न सक्नुहुन्छ तपाईँ, यत्तिकै चापाचाप छ। यो दर्शकहरू त्यत्तिकै मात्रामा छन् यहाँ। यो गुँडहरू छ यहाँ चाहिँ। ल के को सिटी बजाउँछ? घुम केटा, घुम घुम घुम, हो घुम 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 घुम। आमामामामा, गुड बाई, गुड गुड गुड। कस्तो बुझेको ले मेरो भाषा। घुम फेरि घुम घुम, एक फन्का लगाइदे, घुमिदे त बाबु।
घुमो उता ठोक्यो।
ल अब यता अगाडि घुम, अगाडि घुम। आज यो अन्त हो नि डान्स त।
हामी आज काँक्राभिट्टा जाने होइन?
के को नरेन्द्र मोदीको राष्ट्रमा छौँ यतिखेर।
ए ना, हामी नरेन्द्र मोदी छिरिसक्यो हामी। कति छिटो त नि? ए यो पुलदेखि उता होइन?
छिर्नेवाला यो पुलदेखि उता। सो गाइज, अहिले हामी नरेन्द्र मोदीको राष्ट्रमा छौँ। यतिखेर नरेन्द्र मोदीकै राष्ट्रलाई स्वागत गर्न हामी जाँदैछौँ र यो मेची पुल हो, अन्डरग्राउन्ड पास गरेर जाँदै भेटेन
कडा रहेछ नि बाटो त, आम्मामा कस्तो खतरा होइन? यहाँ त दिनभरि बस्दा नि आनन्द हुने रहेछ नि त नि। पारी नै लानु पर्ने गाडी।
छौँ।
म त उखु मात्रै खाएँ।
पहिलो फेज उखु खाऊँ, तिनवटा उखु एउटा जुनार। ताल पऱ्यो भने चारवटै खान सकिन्छ।
राम्रो धोएर है, नधोइकन हाल्छन् है यिनीहरू, छ्या, नधोइकन हाल्छन् त उखु
के ए धोएकै हो बुढी। अब यो नरेन्द्र मोदीको चाहिँ राष्ट्रको पानीले धोएको चिज कहाँ फोहोर हुन्छ हौ?
स्वच्छ हुन्छ होइन।
टेस्टी हुन्छ, सफा हुन्छ।
ल ट्याङ्का ट्याङ दिँदो रहेछ।
नेपाली हो नि त्यो केटा त।
खै हेर नेपाली जस्तो देख्छ, डर खायो कालेले।
के भन्छ म हेराउँछु।
अर्को ठोकायो फेरि।
अर्कोले दियो फेरि, नदेऊ न हौ, नदेऊ यार, माया गर।
फेरि अर्को सुरु भयो।
म्युजिक बजिरहेको थियो, कपिराइट इस्यु आउने भएको कारणले मैले हाल्न सकिनँ। हाम्रो टिम र भित्र अब यसो केएफसी सेफसी खाइयो, केएफसी खाएर बाहिर निस्किरहेको छौँ हामी त्यतिखेर।
कसको के हो भनेको?
यता तपाईँले बाल्नु नि, कसको बर्थडे हो?
ल जन्मदिनको भारी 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 शुभकामना श्यामालाई, श्यामाको।
लु फेरि हावा तावा परेको छ फेरि, हेर न।
अनि अब
प्रक्रिया हुन्छ, विधि हुन्छ, सिस्टम हुन्छ।
सरप्राइज अब भइसक्यो नि त नि, बाल्नु नि भनेर दाइले आदेश दिइसक्नुभयो नि।
सबै यसलाई भन्छ सिम्पल लिभिङ हाई थिङ्किङ, होइन?
यस यस यस।
सिम्पल तर यो माया ममता चाहिँ एकदम यत्रो ठुलो छ लु सानो उठेर केक काट्नुहोस् न।
अलि सानो मम्मीको फोटो पनि आओस् न, सानो मम्मीको फोटो पनि आओस् न यता। हो यसरी।
लु ह्याप्पी बर्थडे क्षमा, बन्द वर्ष पुगिनु भयो, तपाईँलाई धेरै धेरै शुभकामना है क्षमा,
ल ल ह्याप्पी बर्थडे सानो मम्मी, जन्मदिनको धेरै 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 शुभकामना, जन्मदिनको धेरै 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 लाखौँ लाख शुभकामना।
धेरै धेरै शुभकामना। लु काकालाई खुवाउनु भयो यहाँ केक। काका
सुरुमा
अझै काका बुढीलाई खोइ खुवाएको?
खोइ खुवाएको त्यही हो
अब बुढीलाई पो खुवाउनु पर्छ त।
मैले झन्डै मुखमा खानु
लो
लु यहाँ भताहरूलाई खुवाउनु त तपाईँले खुवाउनु। टिका लगाइदिनु।
लगाइदेऊ।
खोइ त बुढीलाई टिका लगाएर दक्षिणा दिनु पर्दैन काका?
गिफ्ट दिनु पर्यो नि सानो बुवालु।
गिफ्ट दिनु पऱ्यो नि त।
दिनु पऱ्यो अब होइन यहाँ खोइ
गाई चाहिँ अहिले हामी अचानक यहाँ एउटा बर्थडे सरप्राइजमा पऱ्यौँ। यो चाहिँ फ्यामिलीभित्रको हो होइन। उहाँ छेमाहरू भर्खरै काठमाडौँबाट यहाँ आइपुग्नु भएको, उहाँहरू काठमाडौँ बस्नुहुन्छ।
लु आऊ भान्जा,
र स्पेसली यतिखेर हाम्रो अब माइली छेमा चाहिँ हुनुहुन्न, उहाँ भर्खरै घर जानुपर्छ।
आऊ भान्जा, आऊ भान्जा,
दाइ आउन, भर्खरै आज घर जानु भएको छ। त्यसले गर्दाखेरि अब उहाँलाई पनि धेरै मिस गरिरहेको छौँ हामी।
लै थाकिहाल्छ आऊ तिमी।
हामीले चाहिँ छेमालाई आज सरप्राइज दिने भनेरै हामीले चाहिँ आयोजना गरेको थियौँ। विशेष गरी यस्तो आज चाहिँ हाम्रो पदम दाई हुनुहुन्छ, यता भाउजू पनि, पदम दाई र भाउजूले यो आयोजना गरेको। र यसमा चाहिँ म ताली खटाउने मात्रै हो, एउटा रमाइलो पनि भयो यसरी सरप्राइज दिन पाउँदाखेरि काका छेमालाई एउटा स्वागत पनि भयो।
ल धन्यवाद।
ल हो, अब म छेमालाई खुवाउँछु केक त म फेरि साह्रै छिटो खानु मन लाग्छ फेरि हो। छेमा मलाई त यत्रो घाँस खुवाउनु पर्छ नि फेरि।
ठुलो खुवाउनु पऱ्यो
सानो
धन्यवाद सरप्राइज दिएकोमा।
ल छेमाले नि खानु पर्यो। ल ल केक
ल नानी आउनु बुहारी।
ल हुन्छ सानो मम्मी।
धन्यवाद, हवस् ल धन्यवाद।
बुहारीले त फेरि सासूको त खुट्टा छोएर ढोक्नु पो पर्छ नि फेरि, थाहा छ कि छैन नि?
ल हुन्छ।
आशीर्वाद दिनु छेमा धेरै।
भाग्यमानी राम्रो राम्रो हुनु,